Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली स्थायी कमिटी बैठकमा अनुपस्थित भएका छन्। मंगलबार दिउँसो 1:15 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित भएको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिए। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले अध्यक्ष एवं प्रधानमन्त्रीको अन्य कामको थकानका कारण बैठकमा अनुपस्थित भएको जानकारी दिए। प्रधानमन्त्री किन अनुपस्थित रहनुभयो भन्ने पत्रकारको प्रश्नमा प्रवक्ता श्रेष्ठले भने, आज उहाँ प्रधानमन्त्री अन्य कामको थकानका कारण बैठकमा आउन सक्नु भएन। स्थायी कमिटी बैठक अघि भने अध्यक्ष ओली र अर्का अध्यक्ष प्रचण्डबीच भेटवार्ता भएको थियो। आजको स्थायी समिति बैठकले बाढी पहिरोमा परेकाहरूलाई राहत उद्धारमा जुट्ने प्रस्ताव पास गर्दै एक हप्ताका लागि स्थगित गरिएको छ। स्थायी समितिको अर्को बैठक यही साउन 13 गतेका लागि बोलाइएको छ। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले अध्यक्ष प्रचण्डलाई झुकाएर राष्ट्रपति निवास लगेको भन्ने सत्य नभएको बताएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी समिति बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले अध्यक्ष प्रचण्ड शीतल निवास गएको कुरा सत्य भए पनि झुक्क्याएर लगेको भन्ने सत्य नभएको बताएका हुन्। शनिबार बसेको सचिवालय बैठकपछि प्रधानमन्त्री एवं अध्यक्ष ओली राष्ट्रपति निवास पुगेका थिए। आइतबार बिहान प्रचण्डले आफ्नै निवासमा आफू निकट नेताहरूलाई आफूलाई झुक्क्याएर राष्ट्रपति निवास लगिएको ब्रिफिङ गरेको समाचार सार्वजनिक भएको थियो। त्यही समाचारलाई लिएर पत्रकारहरूले सोधेको एक प्रश्नमा प्रवक्ता श्रेष्ठले भने, झुक्काएर लगेको भन्ने कुरा सत्य होइन, झुक्काएर लैजाने खालको अध्यक्ष उहाँ हुनुहुन्न, झुक्काएर कोही जाँदैनन्, झुक्किएर कोही जाँदैन। प्रवक्ता श्रेष्ठले अध्यक्ष प्रचण्ड राष्ट्रपति निवासमा गएको कुरा सत्य भएको र आफूलाई झुक्काएर लगिएको भनेर कहीँ कतै ब्रिफिङ पनि नगरेको प्रश्न पारेका छन्। उहाँ जानुभएको कुरा सत्य हो, झुक्काएर लगिएको भन्ने होइन, उहाँले आफूलाई झुक्काएर लगियो भनेर ब्रिफिङ पनि गर्नुभएको छैन, प्रवक्ता श्रेष्ठले भनेका छन्।